सूर्यको गतिसँगै परिवर्तन हुने मानिसको चेतना र प्रकृतिको लय नै हाम्रो संस्कृति हो। जब सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तर दिशातर्फको यात्रा तय गर्छन्, तब सुरु हुन्छ उत्तरायण। अन्धकारबाट प्रकाशतर्फ, जडताबाट गतिशीलतातर्फको यो आध्यात्मिक यात्रा हो। यसै यात्रालाई हामी मकर सङ्क्रान्ति, माघी वा नरहरिका रूपमा पुज्ने गर्छौँ। शास्त्रमा उत्तरायणलाई सकारात्मक ऊर्जाको प्रतीक मानिन्छ। यसै दिन षट्तिल कर्मको विधान छ। तिल स्नान, तिलको दीप, तिलको होम, तिल तर्पण, तिल दान र तिल भक्षण। यो केवल कर्मकाण्ड मात्र होइन, धर्म र विज्ञानलाई एउटै सूत्रमा बाँध्ने जीवन पद्धति हो। शरीरमा प्राकृतिक तेलको सन्तुलन र दानको माध्यमबाट सामाजिक सद्भाव कायम गर्ने प्रक्रिया। भीष्म पितामहले समेत सूर्य उत्तरायण नभएसम्म प्राण त्याग नगर्नुले यस समयको आध्यात्मिक उचाइ स्पष्ट पार्छ।
श्री राधे जय शम्भु शङ्कर भगवानको आजको आनन्दको गोदावरी धामको।
सुदूरपश्चिमको भूगोलमा यो पर्वले पहाड र तराईलाई आत्मीयताको सूत्रमा बाँधेको छ। पहाडी समुदायका लागि यो नरहरि हो, जहाँ त्रिवेणीहरूमा मकर स्नान गरी नयाँ वर्षको सङ्कल्प गरिन्छ। थारू समुदायका लागि यो माघी हो, नयाँ वर्षको उमङ्ग र स्वतन्त्रताको उत्सव। थारू बस्तीमा गुन्जिने धमार र पहाडी भेगमा लाग्ने मकर मेला, यी सबैले नेपालको विविधताभित्रको एकतालाई जीवन्त बनाइरहेका छन्। आजको मुख्य चुनौती संस्कृतिलाई जोगाउनु मात्र होइन, यसलाई नयाँ पुस्तामा हस्तान्तरण गर्नु पनि हो।
नेपालमा त हाम्रो घरमा आमा हुनुहुन्थ्यो, पहाडमा जङ्गलमा तौड कोर्थे होइन, तौड कोर्थे र तिनी तौड खान्थ्यौँ। अनि गाई भैँसीको घरमै दुध दही हुन्थ्यो, त्यो दही बनाउँथ्यो, निस्यो हुन्थ्यो, के हो त्यो रोटी पकाउँथ्यो दहीमा, अनि त्यसरी खान्थ्यौँ। त्यसपछि अब घरमै रमाइलो हुन्थ्यो, कोही आउन्न, पाहुना दिदी बहिनी आउँथे, पाहुना आउँथे, घरमा रमाइलो हुन्थ्यो। अब अहिले मेला आउँछन्, मेलातिर रमाइलो गर्छन्, मेलै खान्छन्। अब के खान्छन्, यो जङ्क फुड खान्छन्, बढी जसो घरको खानेकुरै खान्न। पहिला परम्परा बिर्सिहाल्यो अहिलेको बालबच्चा। बढी जसो बजारहरूमा अहिले बजार गई खानेकुरा खाने, घरको खाना रुचि नभए। अहिले यहाँनिर मेरो छोरीको नातिनी आएको थियो, फेरि त्यसले यही खान्छु, रोटी खान्न रे भन्यो। आफ्नो घरको आमाबाउको भनेको मान्नु, घरको खानेकुरा खानु, पुराना रीतिरिवाजमा आउनु।
थारू समुदायको खोजनी भोजनी र सामुदायिक नेतृत्व चयन गर्ने लोकतान्त्रिक परम्पराले युवा पुस्तालाई जिम्मेवारीको पाठ सिकाउँछ। भान्सामा पाक्ने घिउचाकु, तरुल र तात्तातो खिचडी, यी परिकारले हाम्रा रैथाने ज्ञान र वैज्ञानिक सोच नयाँ पुस्तामा पुर्याउँछन्। संस्कारको यो दियो एक पुस्ताबाट अर्को पुस्तामा सुम्पिँदै जानु नै हाम्रो जीवन्तता हो।
हाम्रो पहिले से परापूर्व काल से ये माघी कना तिहार मनाइती आयल हो। हाम्रो पहिले फे हमारी माघी तिहार में का होत कल से उज्जर टीका लगा कर माघ मनाई थी और दोसर जाकर लड्डे में जाकर लही थी। लड्डे में जाकर लहा कर साल भर के जौन काम गलत हुइल बा अपन से बड़ा मनिन से या छोटी मनिन से वही है ना हाम्रो लड्डे में ढोकना आकना वही से दोसर जाकर अपन से भारी मनिन से आशीर्वाद लेथी और दोसर जाकर नाच खोर करथी। ई है ना हाम्रो थारू जात में ना नया वर्ष के रूप में फिर मन थी और हाम्रो ई खुशहाली के रूप में ना हाम्रो मनै थी। ये चीज हमारे परापूर्व काल से हमारे इतिहास नहीं हो, जस्तो बहुत पुरान परापूर्व काल कलक हमार ई लिखित इतिहास नहीं हो, उस समय से हाम्रो मनाइती आइल बाटी। यहाँ नै जोगाइकला हाम्रो यी नाच खोर करती और हमार सुरिक शिकार थिकरी अंडी रोटी। अब हमार उही मने एक ठो गाना बाजेटा माघ लहिली सुरिक शिकार खैली रे हाँ कना उ चीज बा उ सकु चीज हाम्रो उही न आगक पुस्ता फे सिखिना क्रम बना हाम्रो अब लागल बाटी।
कैलालीको गोदावरी, घोडाघोडी, कर्णाली चिसापानी, कञ्चनपुरको महाकाली नदी, ब्रह्मदेव, झिलमिला, बेदकोट, डडेलधुराको परशुराम धाम, डोटीको 22 धारा, बैतडीको पुर्चौडी त्रिवेणी धाम, पञ्चेश्वर, गोकुलेश्वर, दार्चुलाको तपोवन, बझाङको बिचगडा, तातोपानी लगायतका क्षेत्रमा लाग्ने मकर मेलाहरू धार्मिक पर्यटनका महत्त्वपूर्ण आधार हुन्। यी तीर्थस्थलहरूमध्ये पछिल्लो समय गोदावरी धाममा माघे सङ्क्रान्तिकै दिन मैथिली समुदायको विशेष योगदान देख्न सकिन्छ। श्रद्धालुहरूका लागि महाभण्डारा तथा प्रसाद वितरण सेवा गरेर मैथिली समुदायले धार्मिक पर्यटनलाई सेवा, करुणा र समर्पणसँग जोडिदिएको छ। यी परम्परालाई व्यवस्थित रूपमा प्रवर्धन गर्न सके यसले सुदूरपश्चिमको आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण योगदान दिन सक्छ।
गोदावरी पश्चिम नेपालको प्रसिद्ध तीर्थस्थल जो राष्ट्रको एउटा चर्चित स्थल हो र यो देवभूमि र वेदभूमिको प्रवेशद्वार पनि हो। 84मा महाकुम्भ र 83मा नमुना कुम्भको चाहिँ अभ्यास हुँदैछ र यो गोदावरी धाम अत्यन्तै यो चाहिँ केन्द्रबिन्दुमा पनि छ र यहाँ भारतबाट पनि यहाँ धेरै श्रद्धालुहरू आउनुहुन्छ, नेपालको मेचीदेखि महाकालीसम्मबाट पनि आउनुहुन्छ र विशेष गरेर यहाँ पितृ उद्धारको निमित्त र देव पितृ कार्यका साथसाथै विवाह, व्रतबन्ध, जन्मदेखि मृत्युसम्मका संस्कारहरू सम्पादन गर्नका निमित्त पनि श्रद्धालुहरूले यहाँ आउने गर्नुहुन्छ।
समय बदलिन्छ तर हाम्रा मूल्य र मान्यताहरू अटल रहनुपर्छ। उत्तरायणको यो पावन समयले हामीलाई पुर्खाहरूको ज्ञान, प्रकृतिको नियम र सामाजिक एकताको कदर गर्न सिकाउँछ। उत्तरायण सूर्यको मात्र यात्रा होइन, यो हाम्रो चेतनाको पनि यात्रा हो। हिउँदको जाडोलाई चिर्दै उदाएको यो न्यानो घामले हामी सबैको जीवनमा सुख, शान्ति र सांस्कृतिक गौरवको उज्यालो छरोस्। धार्मिक सहिष्णुता र सांस्कृतिक एकताको यो यात्रा निरन्तर अघि बढिरहोस्।